झुटा आश्वासन दिएर मिटर ब्याज पीडितहरूलाई पटक पटक काठमाडौँबाट सरकारले फर्काएको तपाईँ हामीलाई राम्रोसँग थाहा छ। राष्ट्रपतिले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न निर्देशन दिएको कुरा पनि तपाईँ हामीलाई राम्रोसँग थाहा छ। मिटर ब्याज विरुद्धको कानुन बनेको कुरा पनि तपाईँ हामीलाई राम्रोसँग थाहा छ। तर पनि आजसम्म एकजना पनि मिटर ब्याज पीडितहरूको कानुनी तवरबाट समस्या समाधान नभएको देख्दा हामीले प्रष्ट बुझेका छौँ, यो राज्य सत्ताले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्नको निम्ति कुनै चासो दिइरहेको छैन। उल्टै मिटर ब्याज पीडितहरूलाई अनेक उल्झनमा फसाएर मिटर ब्याज आन्दोलनबाट बाहिर किनारामा पारिरहेको छ र मिटर ब्याजका पीडित आन्दोलनका नेतृत्वहरूलाई समयसँगै बिगारिरहेको छ, उनीहरूलाई भड्काइरहेको छ, उनीहरूलाई आर्थिक लेनदेनमा फसाइरहेको छ र पीडित र आन्दोलनकारी बीचमा फाटो उत्पन्न गराइरहेको छ। त्यसै भएर हामीले अब एकपटक फेरि मिटर ब्याज आन्दोलनको सीमावलोकन गर्न आवश्यक छ र यो मिटर ब्याज समस्या राज्यले समाधान गर्न नसक्ने भएको कारणले गर्दाखेरि जनताकै तहबाट सुदखोर साहु महाजन विरुद्ध डर पैदा नगरेसम्म यो समस्या समाधान हुने कुनै पनि स्थिति छैन, कुनै पनि त्यस्तो समस्या समाधान हुने स्थिति हामीले देखेका छैनौँ। त्यसैले अबको आन्दोलन, अबको राजनीति र अबको सङ्घर्ष सुदखोर साहु महाजन विरुद्धको हुनुपर्नेछ। त्यसैले देशैभरिका मिटर ब्याज पीडित साथीहरूलाई सरकारसँग यो अनावश्यक आश्वासनका पोका नमाग्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ र सुदखोर साहु महाजनहरूले तपाईँहरूबाट छिनेको तपाईँहरूको पसिना, तपाईँहरूको श्रम, तपाईँहरूको जमिनलाई उनीहरूबाट छिन्नको निम्ति अनुरोध गर्न चाहन्छौँ। जस्तालाई त्यस्तै गर्नुपर्ने भन्ने कुरा यो सामान्य प्राकृतिक नियमको सिद्धान्त हो। जस्तालाई तस्तै गरिन्छ। उनीहरूले तपाईँहरूलाई कमजोर भएको बेलामा, बाध्यतामा परेको बेलामा फसाएर तपाईँहरूको जमिन लिएका हुन् र उनीहरूले दिनेवाला छैनन् र उनीहरूकै सरकार, सत्ता, अड्डा, अदालत, प्रहरी प्रशासन सबै भएको कारणले गर्दाखेरि तपाईँहरूको पक्षमा उनीहरू बोल्ने पनि छैनन्, काम गर्ने पनि छैनन्, तपाईँहरूलाई थकाउने छन्, गलाउने छन् र आन्दोलनबाट विमुख गराउने छन्। त्यसैले तपाईँहरू आन्दोलनबाट भाग्ने होइन, विमुख हुने होइन, बरु त्यसको विरोधमा सङ्गठित भएर तपाईँहरूले सुदखोरहरूमाथि हमला गर्न आवश्यक छ र त्यो सङ्गठित शक्तिले मात्रै सम्भव छ, एक्लै गरेर पनि हुँदैन। त्यसैले राज्य प्रशासन तपाईँहरू विरुद्ध आउनेछ। त्यसैले एकदम सचेततापूर्वक फटाभन्दा फटा सुदखोर साहु महाजनहरूलाई जसरी विभिन्न राजनीतिक सङ्गठनहरूले कारबाही गरिरहेका छन्, उनीहरूलाई कालो मुसो दलिरहेका छन्, त्यसरी नै हामीले अगाडि बढ्नु अहिलेको आवश्यकता हो। त्यो नगरेसम्म समस्याको समाधान देखिँदैन। धन्यवाद।